दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट लिएर तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। फागुन 21 गतेको निर्वाचन लक्षित पुराना दलहरू एकै ठाउँ आउँदा ठूला दलहरूलाई चुनौती थपियो। बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने एक ठाउँले नयाँ दलहरूको ढ्याङ्ग्रो फुट्ने पक्का। यसबारेमा विशेष जानकारी। अहिलेसम्म नेपाली कांग्रेसले बन्द सूची किन बुझाउन सकेन? प्रकाश सपुत लगायतका नयाँ शक्ति पनि अब रासपाको समानुपातिक बन्द सूचीमा परे। यसबारेमा विशेष जानकारी। अब नेताहरूको जेल जाने पालो भट्टाभट सुरु हुने पक्का। नयाँ वैकल्पिक शक्तिहरूले मिलाए यस्तो योजना जसले गर्दा अब को को जाँदैछन् जेल। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली कांग्रेसले बन्द सूची अहिलेसम्म बुझाउन सकिरहेको अवस्था छैन। आज मंगलबार बिहानको सूची अनुसार नेपाली कांग्रेसले बन्द सूची अहिलेसम्म पेश गर्न सकेको छैन निर्वाचन आयोगमा। हिजो मध्यरातिसम्म निर्वाचन आयोगले बाटो कुरेको थियो, तर नेपाली कांग्रेसले अहिलेसम्म पनि बन्द सूची बुझाउन नसकेको हो। नेपाली कांग्रेसले समानुपातिक उम्मेद्वारको बन्द सूची आज बिहानसम्म पनि बुझाउन नसक्दा सबै चकित परेका छन्। मुख्य सचिव कृष्णप्रसाद पौडेलले नामावली बुझाउन नसकेको नेपाली खबरलाई जानकारी दिएका छन्। मंगलबार बिहान अनलाइन खबरसँग कुरा गर्दै पौडेलले भने, हामी अहिले निर्वाचन आयोगभन्दा बाहिर छौँ र काम गर्दैछौँ। निर्वाचन आयोगले समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउन पुस 13 र हिजो 14 गते आइतबार र सोमबारको समय दिएको थियो। सोही अनुसार रातभरसम्म नामावली बुझ्ने बुझाउने काम जारी थियो। सुरुमा नेपाली कांग्रेस नेता मिन विश्वकर्मा र मुख्य सचिव कृष्णप्रसाद पौडेल नामावली बोकेर पहिले निर्वाचन आयोगको कार्यालय पुगेका थिए। मंगलबार बिहान पख करिब 4 बजेतिर महामन्त्री विश्वप्रकाश शर्मा र सहमहामन्त्री जीवन परिवार पनि निर्वाचन आयोग पुगेका थिए। तर मुख्य सचिव र परिवारले बोकेको नामावलीको फाइलमा पार्टी सभापति शेरबहादुर देउवाको हस्ताक्षर नभएको पाइएपछि आयोगका कर्मचारीले नामावली बुझ्न मानेनन्। त्यसपछि महामन्त्री शर्माले सभापतिको हस्ताक्षर गराउन मुख्य सचिव पौडेल र विश्वकर्मालाई देउबा निवास महाराजगञ्ज पठाए। महाराजगञ्ज पुगेका उनीहरू यो समाचार तयार पार्दासम्म आयोगको कार्यालय फर्किएका छैनन्। मंगलबार बिहान अनलाइन खबरसँग कुरा गर्दै मुख्य सचिव पौडेलले भने, अहिले पनि हामी निर्वाचन आयोगभन्दा बाहिर छौँ, टुङ्गाउँदैछौँ। आयोगका एक कर्मचारीले भने, काङ्ग्रेसले पहिले निवेदन दिइसकेको र शनाखत गराइसकेकाले आज पनि नामावली बुझाउन सक्ने बताइएको छ। बन्द सूची बुझाउने क्रम जारी छ। त्यसकारणले पनि निर्वाचन आयोगले आज नेपाली काङ्ग्रेसको बन्द सूची बुझ्नेछ, किनकि काङ्ग्रेस आफ्नो लोकतान्त्रिक पार्टी भएका कारणले पनि कुनै समस्या नभएको बताउन थालिएको छ। त्यसैगरी यता भने आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनमा उम्मेद्वारले गर्ने खर्चको सीमा तोकिएको छ। निर्वाचन आयोगले सुगम मानिएका जिल्लाका हकमा र दुर्गम मानिएका जिल्लाका हकमा फरक फरक खर्च निर्धारण गरेको छ। निर्वाचन आयोगका अनुसार काठमाडौँका 5वटा निर्वाचन क्षेत्रमा उम्मेद्वारले अधिकतम 25 लाख खर्च गर्न पाउनेछन्। त्यसमा काठमाडौँ क्षेत्र नम्बर 1, 3, 6, 7 र 8 रहेका छन्। त्यसैगरी 17वटा निर्वाचन क्षेत्रका उम्मेद्वारहरूले अधिकतम 27 लाख बराबरको खर्च गर्न पाउने सीमा निर्धारण गरिएको छ। त्यस्तै 65वटा निर्वाचन क्षेत्रका उम्मेद्वारहरूले अधिकतम 29 लाख बराबर खर्च गर्न पाउनेछन्। आयोगका अनुसार 52वटा निर्वाचन क्षेत्रका उम्मेद्वारले अधिकतम 31 लाख, 26वटा निर्वाचन क्षेत्रका उम्मेद्वारले अधिकतम 33 लाख बराबरको खर्च गर्न पाउने गरी सीमा निर्धारण गरिएको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। साथै उनका अनुसार उम्मेद्वारले खर्च गर्दा ब्याङ्क वा वित्तीय संस्थामा छुट्टै खाता खोली सोही खाताबाट खर्च गर्नुपर्नेछ। त्यसरी खर्च गर्दा निजको तर्फबाट खर्च गर्ने जिम्मेवार अधिकारी तोकी निजको नाम नामे सहितको विवरण समेत निर्वाचन अधिकृतको कार्यालयमा पेश गर्नुपर्ने प्रावधान राखिएको छ। साथै उम्मेद्वारले तोकेको खर्चको हदभित्र रहेर निर्वाचन खर्च गर्न र प्रतिनिधि सभा सदस्य ऐन बमोजिम निर्वाचन खर्चको विवरण निर्वाचन परिणाम घोषणा भएको मितिले 35 दिनभित्र निर्वाचन कार्यालयमा पेश गर्नुपर्ने निर्वाचन आयोगले प्रावधान राखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर नयाँ शक्तिहरूको एकताले पुराना दलहरूलाई निकै ठूलो तनाव सिर्जना गरिदिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने, ऊर्जा मन्त्री समेत रहेका उज्यालो नेपाल पार्टी उनेपाका संरक्षक कुलमान घिसिङ र काठमाडौँका मेयर बालेन शाहबीच भएका दुईवटा सहमतिले आगामी निर्वाचनको मुख्य प्रतिस्पर्धा पुराना र नयाँ दलबीच हुने देखिएको छ। रासोपाका सभापति रवि लामिछाने र उनेपाका अध्यक्ष अनुकुमार उपाध्यायबीच सोमबार भएको 7 बुँदे सहमतिमा घिसिङ रासोपा उपसभापति बन्ने उल्लेख छ। आइतबार बिहान मात्रै रासोपा सभापति रवि लामिछानेसँगको 7 बुँदे सहमतिले मेयर बालेन शाहलाई प्रधानमन्त्री र रासोपा संसदीय दलको नेता बनाउने सहमति भएको थियो। उक्त सहमतिमा पार्टीको नेतृत्व लामिछानेले गर्ने र सरकारको नेतृत्व शाहले गर्ने उल्लेख छ। यो सहमतिले आफूहरूमा आशाको नयाँ सञ्चार गरेको जेनजी पुस्ताका प्रतिनिधिहरूले बताउने गरेका छन्। जेनजी फ्रन्टका सल्लाहकार सरोज गौतम यो सहमतिबाट आफूहरू एकदमै उत्साहित भएको बताउँछन्। उनी भन्छन्, यो सहमति देउबा, ओली र दाहालको म्युजिकल चेयरमाथि खतराको घन्टी हो। बालेन रविको पक्षमा 2014 भारतमा मोदी वेब आए जस्तै वेब आउने सम्भावना देखिएको छ। विश्लेषक चन्द्रदेव भट्ट पुराना दललाई पनि ध्रुवीकरणतर्फ डोहोऱ्याउने सम्भावना देखिएको छ। भट्ट भन्छन्, अब काङ्ग्रेस एमाले लगायतका दलबीच गठबन्धनको सम्भावना देख्छु। पुराना दललाई धक्का दिन सक्छ। स्थापित दललाई चुनौती दिने दाबीसहित आएका तीनवटा चर्चित अनुहारको मिलनले चुनावी परिणाम प्रभावित हुन सक्ने विश्लेषण गरिएको छ। निर्वाचन परिणामबारे ठोक्का गर्नु अहिले एकदमै छिटो हुन्छ, तर नयाँ तालमेल र गठबन्धन अवस्था भन्ने बढ्ने देखिएको छ। काङ्ग्रेस, माओवादी, एमाले, माओवादी लगायतका दलहरूले यसअघि पनि पटक पटक चुनावी तालमेल गरेको अनुभव छ। जेनजी आन्दोलनपछि विचार मिल्ने दलहरूबीच एकीकरण सुरु भइसकेको छ। नेकपा माओवादी केन्द्रले नेकपा एकीकृत समाजवादी सहित 16 दल मिलेर नेपाली कम्युनिस्ट पार्टी नेकपा गठन गरिसकेको छ। त्यस्तै मधेसवादी दलहरू पनि लगभग एक ठाउँमा आइपुगेका छन्। समानुपातितर्फको बन्द सूची बुझाउने अन्तिम दिनमा उनिपा र रासोपा बाहेकका दलहरूबीच पनि एकतामा जोडिए। नेकपासँग रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी पनि एकीकरण भइसकेको छ। नेकपाका संयोजक पुष्पकमल दाहाल, सहसंयोजक माधव कुमार नेपाल र उन्मुक्ति पार्टी अध्यक्ष श्रेष्ठले 10 बुँदे सहमतिमा हस्ताक्षर गरिसकेका छन्। त्यस्तै अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाका सह अध्यक्ष रेणु यादव र उपमहासचिव प्रदीप यादवले पार्टी छाडिसकेका छन्। उनीहरू उपेन्द्र यादव र महन्त ठाकुरले गरेको नेतृत्वको पार्टीमा सहभागी भएका छन्। उपेन्द्र यादव अध्यक्ष रहेको जसपा नेपाल र ठाकुर अध्यक्ष रहेको लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले आइतबार पार्टी एकीकरण गर्ने सहमति गरेका थिए। त्यसले गर्दा पनि अब नयाँ शक्तिका अगाडि पुराना शक्तिहरू झुर हुने सम्भावना देखिएको छ। त्यसले गर्दा पनि अब वैकल्पिक शक्तिहरूको डराएकाहरू अब निकै ठुलो चुनौतीका साथ निर्वाचनमा जानुपर्ने देखिन्छ। पुराना राजनीतिक दलहरूले शासकीय अव्यवस्थाको विरुद्ध आवाज उठाउँदै सङ्गठित रूपमा उदाएका तीनवटा नयाँ राजनीतिक शक्तिबीच पार्टी एकता भएपछि यतिखेर थोरै उत्साह बढेको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग काठमाडौँका मेयर बालेन शाहको समूहले एकता गरेको एक दिनपछि हिजो सोमबार कुलमान घिसिङ संलग्न रहेको उज्यालो नेपाल पार्टी पनि एकता प्रक्रियामा जोडिएको हो। रासोपा र उज्यालो नेपाल पार्टी बीच पनि एकता भएपछि अब पुरानाहरूको विरुद्ध उठेको आवाज करिब एक ठाउँमा सङ्गठित भएको छ। यसअघि नै विवेकशील साझा पार्टी रासोपामा मिलिसकेको थियो। जेनजी आन्दोलनका केही अगुवाहरू पनि रासोपामा प्रवेश गरिसकेका थिए। जेनजी आन्दोलनमा संलग्नहरूको समेत राजनीतिक, नैतिक र भौतिक समर्थन तीनवटा सङ्गठित समूहमा केन्द्रित देखिएको थियो। त्यसैले चुनावका लागि यी तीन शक्तिहरू मिल्नुपर्ने दबाब जेनजी आन्दोलनकारीहरूले पनि दिँदै आएका थिए। पुराना पार्टीहरूको सर्वोच्च तोड्नका लागि छुट्टा छुट्टै चुनावमा भाग लिँदा सम्भव नहुने निष्कर्ष निकाल्दै यी तीन शक्तिहरू एक ठाउँमा आएका हुन्। यद्यपि जेनजी आन्दोलनपछि वैकल्पिक शक्तिको नाममा अन्य राजनीतिक दलहरू पनि खुलेका छन्। यी तीन शक्तिहरू बीचको एकतामा दलभित्रको संरचनामा पदीय भागबण्डाका कुरा पनि मिसिएका छन्। सभापतिमा रवि लामिछाने रहनेछन्। बालेन शाह प्रधानमन्त्रीको उम्मेद्वार हुनेछन्। कुलमान घिसिङ चाहिँ पार्टीका सभापति पछिको पहिलो दर्जाको उपसभापति रहनेछन्। समानुपातिक सूचीमा 18 जना उज्यालो नेपाल पार्टीका तर्फबाट र बालेन शाहका तर्फबाट 40 जना रहने भद्र सहमति भएको छ। पार्टीभित्रको शक्ति सन्तुलन मिलाउन पद बाँडफाँड गरेर अगाडि बढेका उनीहरूको मूल उद्देश्य कुशासन विरुद्ध उभिने र योग्यता प्रणालीलाई स्थापित।